आज पनि ठिक छैन।
हजुर
तर जेन्जीले ल्याएको सरकारकै विरोधमा जसरी पुराना दलहरूले विद्रोह गर्न प्रयास गरे, जेन्जीले त्यसलाई अड्काएको छ।
हजुर हजुर।
यो जेन्जीको सफलता हो कि जेन्जी अझै सेलाएको छैन भन्ने हो कि अर्थात् पुराना दलहरूलाई पूर्ण सबक सिकाउने प्रयास गरेका हुन्?
सबैभन्दा पहिला जेन्जी आन्दोलनले जो 27 घन्टामा आमूल परिवर्तन गरेर अहिले अन्तरिम सरकारले जसरी देश चलाइरहेको छ नि, जुन अवस्थालाई मध्यनजर गर्ने हो भने जेन्जी आन्दोलनलाई संस्थागत गर्न र जेन्जी अहिले पनि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेको छ भन्ने एउटा यो चाहिँ जनमानसमा पुर्याइएको चाहिँ नि एउटा जनचेतना पनि हो। र अर्को चाहिँ के हो भने हरेक पटक गुन्डुमा बसेर बोल्दै गरेको अभिव्यक्तिको यो पराकाष्ठ पनि हो। यदि राजनीतिक दल दर्ता गरेर सक्रिय रूपमा चाहिँ चुनावी मैदानमा उत्रेर जाँदाखेरि त सबैलाई चुनावी एजेन्डा लिएर जान त पाउने अधिकार छ, चुनाव बन्देज त लगाएको थिएन नि त, छैन नि त। तर विरोध गर्न पनि नछोड्ने, हामी भन्दा ठुलो अर्को कोही छैन भनेर देखाउँदै गरेको चाहिँ जुन एउटा एक किसिमको चाहिँ नि दम्ब र घमण्ड पोखरा के चितवन विमानस्थलले बाह्र विमानस्थलले जुन जेन्जी समूहबाट देखाइएको दृश्यले चाहिँ के देखाउँछ त भन्दा तपाईँहरू अहिले यसरी जुर्मुराउने बेला भएको छैन है भन्ने चाहिँ आवाज चाहिँ देखाउँछ।
बाह्र। तर हिजो विद्रोह थियो, हिजोको राज्यको सम्पत्ति तोडफोड भएको थियो, अझै पनि रोकिएन। हेर्नुहोस् त, जेन्जीले अझै पनि, हिजोको जेन्जी विदेशीले चलाएका एजेन्ट हुन् भने, तर आज बाह्रमा चलेको, आज बाह्रको प्रत्यक्ष दृश्यले त जेन्जी विदेशबाट चलेको होइन भन्ने कुरा नि प्रश्न होला नि।
हजुर, एउटा मैले भन्दाखेरि र मैले बुझाउँदाखेरि चाहिँ म के कुरो बुझाउँछु भने जेन्जी आन्दोलनमा भइरहेको जुन खालको सक्रिय एउटा भूमिका थियो त्यसमा केही पात्र जेन्जीको नाममा आफ्नो फाइदा लिनको लागि सक्रिय भए होलान्, तर के थिएनन् भने यी विदेशी एजेन्ट पनि थिएनन्, विदेशबाट चलेको भन्न पनि मिल्दैन थियो हिजोको।
हिजोको कि आजको जेन्जी?
र आजको सवालमा त आज तपाईँ के ढुक्क हुनुहोस् भने जो व्यतिथि, विकृति, विसङ्गति र व्यतिथिको अन्त्यको लागि लड्दै गरेका र परिवर्तनका लागि सक्रिय भूमिका निर्वाह गरेका जो स्वतन्त्र नागरिकहरू छन् ती नागरिकहरू अहिले पनि पहिलाका यथास्थितिवादहरूलाई लखेट्न अथवा चाहिँ विरोध गर्न र धपाउनलाई चाहिँ नि सक्रिय रूपमा अघि बढ्छन्।
जेन्जी भनेको शब्द नै यति बेला डरलाग्दो भयो। हेर्नुहोस् त, आज एकै दिनमा कर्फ्यू जारी हुने अवस्था आयो।
हजुर हजुर, यस्तो हो, जहाँसम्म जेन्जी आन्दोलनले ल्याएको परिवर्तन छ नि, जेन्जी आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत हुन दिने कि नदिने, आमूल परिवर्तन गर्छु भनेर आएको अन्तरिम सरकारलाई साथ दिने कि नदिने, अन्तरिम सरकारलाई चाहिँ नि टेर्ने कि नटेर्ने? यदि नटेर्ने हो भने 62-63 को जनआन्दोलनले 2047 को संविधान फ्याँक्दा राजालाई निष्क्रिय बनाएर यी नवराजाहरू राजा बन्न पाइन्थ्यो? कानुन थियो, कानुनले दिन्थ्यो। आफू सत्तामा हुँदा चाहिँ जे गर्दा पनि हुने र जेन्जी युवा पुस्ताले ल्याएको आमूल परिवर्तनलाई संस्थागत गर्न नदिने, एक पक्षले देश गृहयुद्धमा गए पनि फरक पर्दैन, मेरो एजेन्डा हाबी हुनुपर्छ भन्ने, अर्को पक्षले म अहिलेको सरकारलाई मान्दिनँ, यो पक्षलाई म टेर्दिनँ भन्ने, त्यो हुन्छ, त्यो सम्भव छ?
त्यसैलाई सबक सिकाएको हो त आजको जेन्जीले?
हो, अहिलेको जेन्जीले सिकाएको पाठ भनेकै खबरदार है, हामी अहिलेसम्म निदाएका छैनौँ र हामी स्वार्थमा पनि छैनौँ, निदाएका नै छैनौँ भनेको हो।
त्यसो भए अहिले बाह्रमा देखेको जेन्जी चाहिँ फेरि पूर्णत आवश्यक पर्यो भने देशभरि जेन्जी उत्रिन्छन्?
एउटा कुरो के हो भने केही जेन्जीको नाममा फुटको राजनीति गर्दै गरेका पूर्व दलका नेता कार्यकर्ताहरूले यो नभुले हुन्छ, अहिलेका जेन्जी पुस्ता र नव युवाले न त भ्रष्टाचार गरेका छन्, न व्यथिति र विसङ्गतिको पछाडि लागेका छन्। यसको अन्त्य गर्नका लागि कुनै पनि बेला जेन्जी एक हुन्छन् अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्ध।
तर कुन जेन्जी गए बारा भन्ने कुरा पनि त होला नि। जेन्जीले आफ्नै दलबाट अहिले दल बनाइसकेको अवस्था छ।
बस ठ्याक्कै तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो। फागुन 21 को चुनाव गराउन सम्भव छैन भन्ने भुइँ फैलाउनको लागि र सरकारलाई दबाब दिनको लागि बारालाई घटना बनाइएको पनि हुनसक्छ नि।
होइन, मेरो प्रश्न कुन समूहको जेन्जी गए? सुदन गुरुङको गए कि त्यस्तै गरी मिरज ढुङ्गानाका गए कि, अर्थात्
हजुर, यस्तो मैले अहिले भन्दा चाहिँ यो मिडियाबाट जो जेन्जी भाइ बहिनीहरू छन्, देश र जनताका लागि लडेका जेन्जी पुस्ता गए कि दलले आफैले परिचालन गरेको जेन्जी गयो भन्ने कुरो चाहिँ दुईटा प्रश्न मात्रै हो।
स्वतन्त्र जेन्जी? हो।
यहाँ सुदन गए पनि, मिराज गए पनि, अर्को एबिसिडी गए पनि स्वतन्त्र जेन्जी चाहिँ एउटै जेन्जी भयो। आमूल परिवर्तन र चाहिँ भ्रष्टाचार विरोधको सुशासन र न्यायिक समाजको जेन्जी समूह हो। त्यसभित्र दलदलका दलमा फँसेका दलीय भागभन्डामा रहेका जेन्जीहरू चाहिँ कसका भागका परे भन्ने हो। यो चाहिँ फागुन 21 को चुनावलाई, फागुन 21 को चुनावलाई रोक्नको लागि ल्याइएको खेल हुन सक्छ जस्तो मलाई लाग्छ।
तर हेर्नुहोस् त, जेन्जी सरकारबाटै परिवर्तन भएको बङ्गलादेशमा वर्षौँ बिते निर्वाचन हुन सकेको अवस्था छैन।
हजुर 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 हजुर
तसर्थ पूर्व प्रधानमन्त्रीलाई समेत यति बेला फाँसीको सजाय सुनाइसकेको अवस्था छ।
हजुर
अब अहिले नेपालमा पनि भएको छैन। अब नेता पुराना दललाई आक्रमण गर्ने प्रयास उत्तिकै भइरहेको छ।
हजुर।
यसो भयो भने के बङ्गलादेशको जस्तै नेपालमा पनि वर्षौँसम्म निर्वाचन नहोला
मलाई लाग्छ नेपाल जहिले पनि यो शान्ति चाहने शान्तिको देश।
देश?
यहाँ केही पात्रहरूले खेल खेल्दैमा, केही समूहहरू सलबलाउँदैमा जो व्यथिति र विसङ्गतिलाई चाहिँ नि उकासेर जनतालाई बेकुफ बनाउन खोज्ने गिरोहहरूलाई पाता फर्काएर जनताले ठेगान लगाएर पनि देशलाई सुशासन र चाहिँ चुस्त प्रशासन दिनको लागि पनि चुनाव गराउँछन्। होला, भलै फागुन 21 मा नहोला, समय सर्ला। हिजो सम्झौता गर्दाखेरि पनि 6 महिनादेखि 1 वर्षभित्र छ नि।
हो,
6 महिनामा सकिएन छ भने 1 वर्ष लाग्ला, तर चुनाव हुन्छ, चुनाव गराउँछन्।
भनेपछि तपाईँको विश्लेषण अनुसार यदि नेपालका न्यायको प्रशासन, नेपालको प्रशासनले सकेन भने पनि जेन्जीले नै आफ्नो सम्पूर्णलाई कमान्डर दिएर सुरक्षा दिएर भने पनि संविधान चाहिँ गराउँछ, निर्वाचन चाहिँ गराउँछ।
निर्वाचन यस्तो हो, निर्वाचन नहुने बित्तिकै देश शून्यमा जान्छ, राजनीतिक अस्थिरता पैदा हुन्छ।
अहिलेको सरकारले सक्दैन चलाउन?
त्यसलाई सुन्नुहोस् न, चुनाव गर्न नदिनु भनेको देशलाई अस्थिरतातिर धकेल्नु हो। यसको जिम्मेवारी कसले लिनुपर्छ? जसले चुनाव गर्न चाहँदैन, गर्न दिँदैन र गर्न मान्दैन उसले लिनुपर्छ। भोलि जनताले उसलाई छोड्छ त?
भनेपछि संविधानमा भित्र बसेर चुनावमा जाँदिन भन्नु पनि देशको विद्रोह गर्नु हो।
यो संविधानभित्रै बसेर यो सरकारले चुनाव गराउँछु भन्दा नमान्नु भनेको म यो संविधान मान्दिनँ भन्नु हो। यो संविधान नमान्नु भनेको यो संविधान बाहिर जानु हो। बाहिर जानु भनेको यिनीहरू ध्वस्त हुनु हो।
त्यसो भए आज बाह्रमा जुन घटना घट्यो नि, नेतामाथि कालो मोसो दल्छु भन्ने नेपालको संविधानभित्र बसेर गरेका हुन् जेन्जीले?
हजुर, एउटा कुरो चाहिँ के हो भने नेपालको संविधानभित्र बसेर यो सरकारले चुनाव गराउनको लागि राम्रो एउटा भूमिका निर्वाह गर्दै अगाडि बढ्दै गर्दा चुनावमा भाग लिन्न, यो सरकारले बनाएको उच्चस्तरीय छानबिन समितिलाई म टेर्दिनँ, यहाँको शासन प्रणाली म मान्दिनँ भन्नु भनेको आफूले आफैलाई चाहिँ शक्तिशाली ठान्नु होइन।
त्यसो भए त
त्यसलाई सिद्ध्याउनको लागि के चाहिन्छ भन्दा अर्को वैकल्पिक शक्ति चाहिन्छ।
विद्रोह,
वैकल्पिक शक्तिले आज एट्याक गर्यो भनेर चाहिँ बुझ्नुहोस्।
वैकल्पिक शक्ति। त्यसो हो भने त जो कानुन मान्दिन, जो छानबिन समितिको लागि बोलाउँदा आउँदैनन्, उनको लागि हामी पनि डराउँदैन भनेर नयाँ प्रहरी प्रमुख पनि त तातिएको अवस्था छ। जो दानबहादुर कार्कीले भनेका छन् कि अब हामी न गुन्डा न झोले न कुनै पार्टीबाट परिचालित व्यक्ति न कुनै चोर न फटासँग डराउँछौँ, हामी कानुनलाई टेकेर अगाडि बढ्छौँ भन्दै गर्दा नेपाल प्रहरीको त्यो भनाइ सीमित रहन्छ कि भोलि व्यवहारमा पनि परिणत हुन्छ?
हजुर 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 हजुर। मलाई जहाँसम्म लाग्छ अहिले नवनियुक्त आइजिपी दानबहादुर कार्की पटक पटक उनको नाम चर्चाको शिखरमा पुगेका पात्र हुन्। या त भुटानी शरणार्थीको कुरा होस्, या त सुशासन दिने विषयमा होस्, या त केही राजनीतिक दलका भागबन्डाका नेता कार्यकर्तालाई घोक्रेठ्याक लगाउने विषयमा होस्, त्यो पटक पटक विवादमा आएका र शिखरमा पुगेका पात्रलाई अहिले आइजिपी भएर सबैभन्दा पहिला त प्रहरीको साख जोगाउनु छ, प्रहरीको गिरेको मनोबल उठाउनु छ, सङ्गठनको इज्जत बचाउनु छ। त्यसका लागि पनि अहिलेका आइजिपीले मन वचन र कर्मले देश र जनतातिर समर्पित हुँदै यो सरकारको हरेक क्रियाकलापलाई मानिदिनुपर्छ, मान्नुपर्ने अवस्था पनि छ।
ठुलो
त्यस कारणले पनि अहिलेका आइजिपीले पक्कै पनि यो कर्म गर्छन् कि देश र जनताका लागि न्याय हुने हरेक किसिमका निर्णयहरू गर्न यिनी सक्रिय भूमिकाका साथ लाग्छन् भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी छु।
गेम भनेकै अप्ठ्यारोमै खेल्ने हो, चुनौती नै खेल्ने हो भनिएको छ।
हजुर हजुर, एकदमै एकदमै।
तर अहिलेको प्रहरी प्रमुखलाई ठुलो चुनौती छ। एउटा सुशासन, अर्को चुनाव सम्पन्न गर्नुपर्ने, अर्को तपाईँले भन्नुभयो जस्तै प्रहरीभित्रको मनोबल गिरेको छ त्यसलाई उकास्नुपर्ने, नेताको चाकरी गर्दैनौँ है भनेर जनतालाई आश्वासन पूर्ण रूपमा दिनुपर्ने अवस्था छ।
हजुर हजुर हजुर, हो,
अब यति धेरै चुनौतीको बावजुद पनि
अवसर पनि छ नि। हेर्नुहोस्, हिजो काङ्ग्रेसको, एमालेको र माओवादीको अन्डरमा बस्नु पर्थ्यो, अब मात्र नागरिक सरकारको अन्डरमा बसे पुग्छ। नागरिक सरकारले यसरी स्वतन्त्र दियो नि, यिनले कि त भन्नु पर्यो म भागभन्डाबाट चाहिँ राजनीति गरेको भन्नु पर्यो, अन्यथा स्वतन्त्र रूपमा यिनी नागरिक भएर, नागरिकको चाहिँ नि आइजिपी भएर देश र जनताका लागि सक्रिय भूमिका निर्वाह गर्दै सुशासन कायम गर्नका लागि सक्रिय भूमिका निर्वाह गर्न पाउने अवसरमा पनि त छन् नि।
भनेपछि चुनौती सँगसँगै अवसर, चुनौती सँगसँगै अवसर।
त्यस कारणले पनि यिनलाई अवसर पनि छ।
अब के
मलाई लाग्छ अहिलेका आइजिपी दानबहादुर कार्कीले पक्कै पनि विधिको शासन र चुस्त प्रशासन जो प्रहरी माथिको विश्वसनीयता कायम गर्नको लागि अहम भूमिका निर्वाह गर्दै सक्रिय देश र जनताको लागि योगदान दिन्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
अब कसले चलाएन? अहिले यसभन्दा अगाडिको सरकारले प्रहरीलाई जुन जुन सरकार आयो प्रहरीलाई चलाएकै अवस्था थियो।
हजुर
उसो त हिजो नि राजसपा र माओवादीले चलाएको सरकारमा पनि प्रहरीलाई चलाएकै अवस्था हो।
हजुर हजुर हजुर
जेन्जीले चलाएको छैन अलग कुरो। भोलि पूर्ण त फेरि कुनै पार्टी आयो भने प्रहरीलाई चलाउँछ कि चलाउँदैन?
हजुर। मलाई लाग्छ भोलिको दिनमा पार्टीले प्रहरी चलाउँछ भन्ने भन्दा पनि प्रहरी पार्टीसँग आत्मसमर्पण गर्न जान्छ कि जाँदैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। देश र जनताका लागि आफूले प्रहरी सङ्गठनभित्रको कर्तव्यनिष्ठा कर्मचारी बन्नको लागि लागे भने पक्कै पनि पार्टीले चलाएर केही फरक पर्दैन।
अब यसरी हेर्ने हो भने जेन्जीकै कित्तामा उभिएका रासपा, जो रासपा यति बेला विवादमा छ, फुटको सङ्घारमा छ, सँगसँगै प्रवेश गर्नेको लर्को पनि उत्तिकै रूपमा अगाडि बढिरहेको छ।
हजुर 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 हजुर।
तपाईँहरू जस्ता राजनीति विश्लेषक, नेपालको लामो इतिहाससँग अध्ययन गरेको व्यक्तित्वहरूले नयाँ पुस्ता भनेर उदाएका रासपालाई कसरी चिन्छ?
सबैभन्दा पहिला वैकल्पिक शक्तिको रूपमा जसरी रासपा जन्मियो, रवि लामिछानेको एकल प्रयासबाट सम्पूर्ण अहिले जेन्जी भाइ बहिनीहरूले उठाएको एजेन्डालाई एक्लै सक्रिय भूमिकाका साथ उठाएका पात्र जो रवि लामिछानेले सक्रिय भूमिका निर्वाह गर्दै रासपालाई दरिलो र बलियो बनाउँदै गएका थिए, जो रवि वैकल्पिक शक्तिलाई सकाउनको लागि सरकारले खेलेको भूमिकामा जसरी अहिले कारागारभित्र छन्, त्यो त भोलि अदालतले न्याय दिने कुरा हो, न्याय देला नदेला त्यो अदालतको निर्णयमा भर पर्ने कुरा हो। त्यसमा पनि रासपाको फुटको सवाललाई चाहिँ मैले यसरी हेरेको छु, एउटा समुद्रमा कति खोला बग्छन्, कति खोला चल्छन्, कति चाहिँ खरे बन्द हुन्छन्, यो त्योसँग मतलब राख्दैन। समुद्र चलिरहन्छ, बगिरहन्छ नि त, त्यहाँ कति खोला मिसिन्छन्, कति बन्द हुन्छन्, कति आउँछन्, कति जान्छन्, त्यसको कुनै अर्थ हुँदैन। अर्थ यति हो, रासपाले देश र जनताको लागि केही गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण कुरो हो। त्यसमा पक्कै पनि वैकल्पिक शक्तिका रूपमा उदाएको कारणले हिजोकै दलसँग जोडिएर हिजोकै दलको जस्तो भूमिकामा रहेर काम गर्नुको औचित्य छैन। साँच्चै परिवर्तन खोजेका छन् जनताले, त्यसका लागि सक्रिय भूमिका निर्वाह गर्नुपर्छ र सक्रिय भूमिकाका साथ रासपाले देश र जनताका लागि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यति धेरै रासपामा आश गरेका जनता छन्, तर रासपा जन्माउने, रासपाको नौरान गर्ने र रासपाको सम्पूर्ण शिरोधार नै मै हुँ भनेका रवि लामिछाने नै भित्र भएको अवस्थामा रासपा अब जिउनु कि मर्नु अवस्थामा छ भन्ने जुन छ नि।
हजुर हजुर हजुर, मलाई त्यस्तो लाग्दैन। जो रासपा जन्माएर एकल्लै जन्माएर 21 सिट ल्याउन सफल भएका रासपाका सभापति रवि लामिछाने भित्र भए पनि रासपाका 21 सांसदहरू बाहिर छन्। 21 पूर्व सांसदले पक्कै पनि रासपालाई अझ बलियो बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
तर रासपा
रह्यो अहिले तपाईँले फुटको सङ्घारको कुरो गर्दै गर्दा रासपा एउटा वैकल्पिक शक्ति, त्यसमा सबै युवा शक्ति, न कुनै राजनीतिक धारबाट विचलित भएका शक्ति छन् त्यहाँ, न कुनै भ्रष्टाचारमा मुछिएका शक्ति छन् त्यहाँ, न रिटायर कर्मचारीहरू गएर बसेका छन्। केही पात्र छुटे, जोडिए र चाहिँ विभाजित भए भन्ने शब्द बेला बेलामा उच्चारणको विषय बन्छ। मलाई के लाग्छ भने जो आउनु जानु र हुनु एउटा प्लस पोइन्ट हो भने जाँदैमा अब सकियो भनेर चाहिँ त्यसलाई माइनसकै आधारमा चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। यस कारणले कि हरेक पार्टीमा आउने र जाने क्रम भइरहन्छ, त्यो स्वाभाविक हो।
त्यो स्वाभाविक हो। तर हामीले जसरी गन्छौँ नि 21 सिट भनेर गनिरहेका छौँ, रासपामा 21 छ भनेर घमण्ड रासपाले अहिले पनि गरेको छ, तर दुईजना हेर्नुहोस् त गइसकेको अवस्था छ।
रह्यो हजुर हजुर हो हजुर हजुर,
यदि रासपा ठिक थियो र जनताको लागि थियो भने र साँच्चीकै नेतृत्वकर्ताकै भूमिकामा सबैजना चल्थ्यो भने ती दुई फुटेर किन गए?
त्यसको सटिक उत्तर छ, सजिलो उत्तर छ। जो रासपाको पहिलो त विधानमा छ भनिएको छ, दोस्रो चाहिँ विधानमै भएको कुरालाई अस्तिको चितवन अधिवेशनले समानुपातिकमा दोहोर्याउने कुरो बन्द गर्यो, ढोका बन्द गरिदियो।
भर्याङ भाँच्दियो,
ढोका बन्द गरिदिइसकेपछि समानुपातिकबाट बनेका सांसदहरू जानु स्वाभाविक हो, किनकि उनी प्रत्यक्ष फेरि भोलि जित्न सक्दैनन्, समानुपातिकमा पाइँदैन, किन बस्नु त यहाँ?
जानु स्वाभाविक हो।
अवसरको खोजीमा आउनेहरू, एक छाक खाएर रमाउनेहरू भोलि पाउला नपाउला त्योतिर नजाउँ, आज खाइहाल्यो जे होला भनेर हिँडिदिन्छन्।
भनेपछि सन्तोष र सुमना रासपाका दुवै नेता कुचोले बढार्नु पर्ने थियो, हावाले बढारेर लग्यो भन्ने हो।
हजुर, त्यसो भन्दा पनि उनीहरू स्वार्थी पात्र थिए, स्वार्थ पुरा भयो गए। तपाईँले सुमना संसद हुनुभन्दा अगाडि सुमनाको नाम सुन्नुभएको थियो? थिएन, किनकि रवि लामिछानेको रासपाले सुमना श्रेष्ठ भन्ने जन्माइदियो।
थिएन।
सुमना श्रेष्ठ भन्नेलाई संसद मात्र बनाएन कि यतातिर लिएर गएर
मन्त्रीको कुर्सीमै थमाइदिए।
मन्त्री पनि बनाइदियो। त्यसले के भयो त भन्दा उनले आफ्नो एउटा मिसन भनेर चाहिँ सार्वजनिक गर्न पाइन्, जो पार्टीको व्हिप र पार्टीको भावना अनुरूप अगाडि बढेर।
तर त्यसरी हेर्ने हो भने उहाँहरूले उठाएको मुद्दा पनि त फरक छैन। यदि सन्तोष परियारले भन्नुभएको छ कि रवि लामिछाने बाहिर हुन्थे र रवि लामिछानेकै नेतृत्वमा पार्टी चल्थ्यो भने म बाहिर जाने अवस्था थिएन, किनकि उहाँसँग मेरो राम्रो संवाद छ, हामीले भनेका कुराहरू कहिले पनि इन्कार गर्नु भएन। तर अहिले रासपा रविको नेतृत्वभन्दा बाहिर छ, देखाइएको रवि छ, तर नेतृत्व दोस्रो व्यक्तिले गरेकै कारण हामी बाहिर निक्लिनु पर्यो भनेको अवस्था छ। दुईजनाले विद्रोह गरेका छन्, विद्रोह पश्चात भागेका हुन्।
मलाई यस्तो लाग्छ के हो भने त्यहाँभित्र बसेर शक्ति सञ्चय गर्दै फरक मत राखेर चाहिँ क्रिया प्रतिक्रिया त्यहीँभित्र रहनु चाहिँ बुद्धिमानी हुन्छ। त्यहाँ छन्जेल पद रहन्जेल, त्यहाँ छन्जेल पद पाउन्जेल चाहिँ रासपा ठिक, त्यहाँबाट बाहिर निक्लिसकेपछि रासपा भन्नुहोस्, रवि भन्नुहोस्, या त डिपी भन्नुहोस्, या त स्वर्णिम भन्नुहोस्, कसैको पनि नाम जोडेर अब यी गलत भए त्यस कारणले म बाहिरी भन्दै गर्दा चाहिँ के हो भने आफ्नो अनुकूलता अनुसारको व्याख्या होइन र। त्यस कारणले रासपामा जानु थियो, रासपामा रहनु थियो, रासपा बन्नु थियो भने त्यहाँ बसेर सम्मान गर्नु थियो, रासपा छोड्नु थियो त्यस कारणले विरोध गर्नु थियो। कुरो यति मात्र हो नि त।
भनेपछि भागेर जाने बेला, त्यहाँबाट निक्लेर जाने बेला भनिन्छ मन नपरे मान्छेको सास पनि गनाउँछ भन्ने झैँ त्यही ढङ्गबाट दुई नेता बाहिरिनु भयो, त्यो स्वाभाविक हो।
हजुर, बस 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 बस, एकदमै अवस्था त त्यही छ त, प्रश्न छ त। हिजो मुकुलले छोड्ने बेलामा जति हङ्गामा मचाउनु भयो, त्यसपछि सर्वोच्चसम्म जानुभयो, फेरि रोइ कराई गरेर न प्रवेश पाउँछु कि भनेर तेरो अस्तित्व सकियो भनिसकेपछि रासपाबाट उहाँ सदाको लागि बाहिर हुनुभयो। सुमनाले अझै पनि नबोलाइहाल्छन् कि भन्ने अवस्थामा हुनुहुन्छ। भोलि कसैकोमा गइसकेपछि र कसैको भइसकेपछि के भन्लान् भन्नेमा छ। सन्तोषको कुरा त्यही आयो, अब फेरि म समानुपातिक पाउँदिनँ, जितेर म आउँदिनँ, त्योभन्दा त बरु चल्दै भए कतैतिर समानुपातिकमा बसौँला।
होइन, विचार र सिद्धान्त मिल्दैन भने त्यो पार्टीमा बस्नु पनि त उचित छैन।
बा त्यो होइन, त्यति मात्र होइन, जसले खुट्टा उचालेको छ त्यसले खुट्टा त टेक्नै पर्छ, काहीँ न काहीँ त टेक्नुपर्छ नि त। त्यस कारणले कहाँ गन्तव्य मिल्यो त्यहाँ टेक्न गए।
पुरानै ठाउँमा पुरानै बिन्दुमा टेक्न मिल्छ कि मिल्दैन फेरि?
तर हो, पुरानै ठाउँमा धोका दिनेलाई त के टेक्न लाउनु र, धोकै दिए त के टेक्न लाउनु र, र एउटा खुट्टो दलदलमा रहेछ भने फेरि अर्को खुट्टो दलदलमा नि किन हाल्नु र?
यसरी हेर्ने हो भने रासपालाई पनि एउटा लोकदोरी गीत छ, धोका दिनेलाई के भनौँ र खोइ भनेको अवस्थामा भोलि दुई नेतालाई प्रवेश गर्छु भनेको अवस्थामा, अर्थात् तीन नेता भनौँ न, मुकुल, सुमना र सन्तोष, प्रवेश गराउने बाटो छ कि छैन?
हजुर हजुर, म एउटा कुरो चाहिँ के भन्छु भने रासपाले रासपामा रासपाका विचार।